एका देशमा आकाशले धरतीलाई चुम्न खोजे जस्तो देखिने अग्ला पहाडहरूको काखमा एउटा विशाल जंगल थियो। वनको ओसिलो माटोको गन्ध र जंगली फलफूलहरूको बास्नाले त्यहाँ पुग्ने जो कोहीको मन लोभ्याउँथ्यो। यही वनको मुटुमा एउटा ठूलो बरको रुख र त्यसको वरिपरि फैलिएका बोट बिरुवाहरूमा बाँदरहरूको एउटा ठूलो बथान बस्थ्यो। यो बथान निकै पुरानो र शक्तिशाली मानिन्थ्यो। उनीहरूको समाजमा जसको पुच्छर जति लामो, मोटो र बलियो हुन्थ्यो, उसको शान र मान उत्ति नै बढी हुन्थ्यो। पुच्छर उनीहरूका लागि केवल शरीरको अङ्ग मात्र थिएन, यो सन्तुलनको आधार थियो। एउटा हाँगाबाट अर्को हाँगामा हाम फाल्दाको सहारा थियो र आफ्नो भावना व्यक्त गर्ने माध्यम पनि थियो। रिस उठ्दा पुच्छर ठड्याउने, खुसी हुँदा हल्लाउने र डराउँदा दुई खुट्टाको बीचमा लुकाउने, यो उनीहरूको भाषा थियो। एकपटकको कुरा हो, वसन्त ऋतुको आगमनसँगै वनमा पालुवाहरू पलाउँदै थिए। बथानकी एउटी सोझी र मायालु बाँदरनी, जसको नाम खैरिनी थियो, उसले एउटा छाउरो जन्माई। छाउरो जन्मिँदा बथानमा खुसियाली छाउनु पर्ने थियो, तर त्यसो भएन। जब खैरिनीले आफ्नो नवजात शिशुलाई काखमा लिएर हेरी, उसको मुटुमा चिसो पसेको जस्तो भयो। छातीमा एउटा अज्ञात भय सलबलायो। त्यो सानो रातो अनुहार भएको छाउरोको शरीर त अन्य बाँदरहरू जस्तै थियो, तर उसको शरीरको पछाडि हुनुपर्ने एउटा एकदमै महत्त्वपूर्ण अङ्ग छँदै थिएन। उसको पुच्छर थिएन। पुच्छर हुनुपर्ने ठाउँमा केवल छालाको एउटा सानो डल्लो मात्र थियो। "ए खैरिनी, यो के जन्माइस् तैले?" बथानको एउटा पाको बाँदरले नाक खुम्च्याउँदै भन्यो, "यो त बाँदर हो कि भ्यागुतो हो? हा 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 हा।" यो सुनेर अरू बाँदरहरू पनि गलल्ल हाँसे। हाँसोको त्यो फोहराले खैरिनीको मातृत्वलाई किच्याइरहेको थियो। उसले आफ्नो सन्तानलाई छातीमा टाँसी। आमाको मन न हो, जतिसुकै हियाए पनि आफ्नो रगत प्यारो हुन्छ। उसले त्यो छाउरोको नाम पनि राखिहाली, पिन्टु। तर बथानका अरू बाँदरहरूले कहिल्यै उसलाई पिन्टु भनेर बोलाएनन्। कसैले लुते भने, कसैले ठुटे भने त कसैले नपुछ्रे भनेर जिस्काए। बिस्तारै उसको नाम नै नपुछ्रे रहन गयो।
समय बग्दै गयो, पिन्टु बढ्दै गयो। बाल्यकाल हरेक प्राणीका लागि रमाइलो हुनुपर्ने हो, तर पिन्टुका लागि यो एउटा लामो परीक्षा जस्तै थियो। अरू बाँदरका बच्चाहरू आफ्नो आमाको पुच्छरमा समातेर झुन्डिन्थे। लामो पुच्छरको सहायताले अग्ला हाँगाहरूमा पिङ खेल्थे, तर पिन्टुसँग त्यो सुविधा थिएन। उसले हिँड्न सिक्दा धेरै पटक लड्यो। पुच्छर नहुँदा शरीरको सन्तुलन मिलाउन उसलाई निकै कठिन हुन्थ्यो। कहिलेकाहीँ ऊ एउटा हाँगाबाट अर्कोमा फाल हाल्न खोज्थ्यो, तर बिचमै सन्तुलन गुमाएर भुइँमा बजारिन्थ्यो। "हेर हेर, नपुछ्रे जमिन नाप्दैछ।" उमेरमा उसै जत्रा तर बलिया बाँदरका बच्चाहरू उसलाई देख्नासाथ जिस्काउँथे। तिनीहरूमध्ये सबैभन्दा बदमास थियो जङ्गे। जङ्गे बथानको नाइके बाहुबलीको छोरो थियो। बाहुबलीको पुच्छर बथानमै सबैभन्दा लामो र बलियो थियो। त्यसैले उसको छोरो जङ्गेमा पनि गजबको घमण्ड थियो। एक दिनको कुरा हो, साना बाँदरहरूमध्ये कसले सबैभन्दा धेरै बेर पुच्छरले झुन्डिन सक्छ भन्ने खेल खेल्दै थिए। एउटा मोटो लहरामा सबैजना पालैपालो पुच्छरले बेरेर झुन्डिए। कसैले एक छिन त कसैले दुई छिन। जङ्गेले त निकै बेर झुन्डिएर देखायो। सबैले ताली बजाए। त्यसपछि जङ्गेले पिन्टुतिर हेर्दै कुटिल मुस्कानका साथ भन्यो, "ओइ नपुछ्रे, तँ पनि आइज न, किन डराइस्?" पिन्टुलाई थाहा थियो यो असम्भव छ, तर बालसुलभ जिद्दी र साथीहरूको बीचमा हेपिन नचाहने भावनाले उसलाई अगाडि बढायो। ऊ लहरा नजिक गयो। उसले आफ्ना दुई खुट्टाले लहरालाई बेरेर झुन्डिने प्रयास गर्यो, तर खुट्टाको पकड पुच्छरको जस्तो बलियो कहाँ हुन्थ्यो र? एकैछिनमा ऊ ड्याम्म भुइँमा खसियो। "हा हा हा, हेर यसको ताल। बाँदर भएर पनि मान्छे जस्तो हिँड्नुपर्नेले हामीसँग बराबरी गर्ने," जङ्गेले पेट मिचिमिची हाँस्दै भन्यो। पिन्टुको शरीरमा चोट त लागेको थियो, तर त्योभन्दा गहिरो चोट उसको मनमा लागेको थियो। ऊ त्यहाँबाट उठ्यो, शरीरको धुलो टकटक्यायो र शिर निहुर्याएर जंगलको अर्को कुनातिर लाग्यो। उसको आँखामा आँसु भरिएको थियो, तर उसले खस्न दिएन। उसलाई लाग्यो, ईश्वरले मलाई किन यस्तो बनाए? के मेरो गल्ती थियो? त्यो दिनदेखि पिन्टु बथानबाट अलि टाढै बस्न थाल्यो। ऊ अरूसँग खेल्न जान छोड्यो। दिउँसो जब अरू बाँदरहरू घाम ताप्दै एकअर्काको जुम्रा हेर्थे, पिन्टु एक्लै खोलाको किनारमा गएर बस्थ्यो। उसले घन्टौंसम्म पानीमा आफ्नो छाया हेर्थ्यो। के म साँच्चै बाँदर होइन र? उसले आफैलाई प्रश्न गर्थ्यो घरिघरि।
एक्लोपनले उसलाई एउटा नयाँ पाठ सिकायो। जब उसँग बोल्ने कोही पनि थिएन, उसले जंगलसँग, जंगलका रुखपातहरूसँग, बोट बिरुवाहरूसँग बोल्न थाल्यो। उसले अरू बाँदरले वास्तै नगर्ने कुराहरूमा ध्यान दिन थाल्यो। उसले देख्यो, कसरी कमिलाहरूले मिलेर ठूलो भारी बोक्छन्, कसरी माकुराले धैर्य गरेर राम्रो जाली बुन्छ।
उसले हावाको दिशा चिन्न थाल्यो, जमिनको कम्पन महसुस गर्न थाल्यो। पुच्छर नभएको कारण उसले रुखको टुप्पामा बस्न त सक्दैनथ्यो, तर उसले जमिन र तल्लो हाँगाहरूमा आफ्नो पकड बलियो बनायो। उसले आफ्ना हात र खुट्टाका औँलाहरूलाई यति बलियो बनायो कि ऊ ठाडो रुखमा पनि छिटो चढ्न सक्ने भयो। सन्तुलनका लागि पुच्छर नभएपछि उसले आफ्नो दिमाग र आँखाको समन्वय प्रयोग गर्न सिक्यो। कहाँ टेक्दा लडिँदैन, कुन हाँगा कति बलियो छ, उसले हेरेरै थाहा पाउन थाल्यो। एक दिन साँझ जब सूर्य अस्ताउन लागेको थियो र जंगलमा झ्याउकिरीहरू कराउन थालेका थिए, पिन्टु खोलाको किनारमा टोलाएर बसिरहेको थियो। "केटा, तिम्रो अनुहारमा त औँसीको रात जस्तै अँध्यारो छ नि, के भयो?" एउटा धोद्रो र गम्भीर आवाज आयो। पिन्टु छसङ्ग भयो। यताउता हेर्दा उसले एउटा ठूलो ढुङ्गाको छेउमा एउटा बुढो कछुवा देख्यो। उसको नाम गम्भीर मान थियो। गम्भीर मान यस जंगलको सबैभन्दा पुरानो जीव मानिन्थ्यो। भनिन्थ्यो, उसले यो जंगलका धेरै पुस्ताहरू देखेको छ। पिन्टुले लामो सास फेर्दै भन्यो, "हजुरबुबा, म बान्दर भएर पनि बान्दर जस्तो छैन। मसँग मेरो आफ्नै पुच्छर छैन। सबैले मलाई जिस्काउँछन्। मलाई लाग्छ म व्यर्थमा जन्मिएँ।" कछुवाले बिस्तारै आफ्नो लामो घाँटी बाहिर निकाल्यो र पिन्टुको आँखामा हेर्दै भन्यो, "ए बाबु, प्रकृतिको सृजनामा कुनै पनि कुरा व्यर्थ हुँदैन। तिमीले जे देखिरहेका छौ, त्यो तिम्रो शरीरको अभाव हो, तर तिमीले जे देखिरहेका छैनौ, त्यो तिम्रो भित्रको सम्भावना हो।" "सम्भावना? कस्तो सम्भावना?" पिन्टुले आश्चर्य मान्दै सोध्यो। कछुवाले खोलाको पानीतिर देखाउँदै भन्यो, "ल हेर, माछासँग पखेटा हुँदैन, चरासँग कत्ला हुँदैन, तर माछाले पानीमा पौडिन जान्दछ र चराले आकाशमा उड्न। तिमीसँग पुच्छर छैन, त्यसैले तिमीले सन्तुलनका लागि अरूका भर पर्नु पर्दैन। तिम्रो हात र खुट्टा अरूको भन्दा बलियो भएको तिमीले महसुस गरेका छैनौ? अनि सबैभन्दा ठूलो कुरा तिम्रो यो," कछुवाले पिन्टुको टाउकोतिर इसारा गर्यो, "विवेक। विपत्ति पर्दा शरीरको लम्बाइले होइन, बुद्धिको गहिराईले बचाउँछ।" त्यो रात पिन्टु धेरै बेर निदाएन। कछुवाको कुरा उसको दिमागमा घुमिरह्यो। के साँच्चै मेरो यो कमजोरी मेरो शक्ति बन्न सक्छ? उसले सोच्यो।
केही वर्ष बित्यो। पिन्टु अब जवान भइसकेको थियो। ऊ बथानको छेउछाउमै बस्थ्यो, तर कसैसँग घुलमिल हुँदैनथ्यो। एकपटक हिउँदको समयमा जंगलमा ठूलो समस्या आइपर्यो। वर्षा नभएको महिनौं भइसकेको थियो। रुखहरू नाङ्गा भएका थिए। खानेकुराको चरम अभाव थियो। बाँदरहरूको बथान भोकले आकुल व्याकुल हुन थाल्यो। बथानको नायके बाहुबली र उसका सल्लाहकारहरूले बैठक बोलाए। "हामीले यो क्षेत्र छोडेर पारिपट्टिको कालो वनतिर जानुपर्छ," बाहुबलीले गर्जिँदै भन्यो। "त्यहाँ प्रशस्त फर्सर पाइन्छ भन्ने सुनेको छु।" तर समस्या के थियो भने कालो वन पुग्नका लागि एउटा गहिरो खोँच तर्नु पर्थ्यो। पहिले त्यहाँ एउटा प्राकृतिक पुल जस्तो लडेको रुख थियो, तर त्यो अहिले मक्किसकेको थियो। अर्को बाटो भनेको कणेरी झाडीको सुरुङ थियो। यो सुरुङ पहाडको फेदीमा थियो। त्यो बाटो यति साँघुरो र काँडादार थियो कि त्यहाँबाट छिर्नु भनेको मृत्युलाई निम्तो दिनु जस्तै थियो। विशेष गरी लामा र बाक्ला काँडाहरू, बयर र ऐँसेलुको झाडीभन्दा पनि खतरनाक काँडाहरूले झेलिएको त्यो सुरुङमा लामो पुच्छर हुने जनावर फस्यो भने निस्कन असम्भव थियो।
बाहुबलीले आदेश दियो, "हामी माथिल्लो बाटो, रुखको बाटोबाटै जान्छौँ, म अगाडि बढ्छु।" तर जब तिनीहरू खोँच नजिक पुगे, देखे कि मक्किसकेको रुख हिँड्न लायक थिएन। बाहुबलीले जतिसुकै बल गरे पनि त्यो बाटो असम्भव थियो। अब बाँकी थियो कणेरी झाडीको सुरुङ। भोकले रन्थनिएका बाँदरहरू त्यो सुरुङको मुखमा पुगे। बाहुबलीले भित्र छिर्ने प्रयास गर्यो, तर अलिकति भित्र छिर्न साथ उसको लामो र सानिलो पुच्छर काँडाहरूमा नराम्ररी अल्झियो। उसले जति तान्न खोज्यो, काँडा उत्ति गहिरो गरी गाडियो। ऊ पीडाले करायो, "आम्मै, म त फसेँ!" अरू बाँदरहरूले पनि प्रयास गरे। कसैको पुच्छर अल्झियो, कसैले पुच्छर जोगाउन खोज्दा अगाडि बढ्नै सकेनन्। त्यो सुरुङ यति साँघुरो र घुमाउरो थियो कि लामो अङ्ग हुनेहरूका लागि त्यो पासो जस्तै थियो। पछाडि फर्कन पनि नमिल्ने, अगाडि बढ्न पनि नसकिने। बथानमा रुवाबासी चल्यो। साना बच्चाहरू भोकले रोइरहेका थिए, ठूलाहरू पीडाले चिच्याइरहेका थिए। जंगेले करायो, "अब हामी यहीँ मर्ने भयौँ। यो काँडाले हामीलाई छोड्ने छैन।"
त्यही भिडको पछाडि पिन्टु उभिएको थियो। उसले यो दृश्य हेरिरहेको थियो। उसलाई पनि भोक लागेको थियो, तर उसको मनमा डर थिएन। उसले कछुवा बाजेको कुरा सम्झियो।
विपत्ति पर्दा शरीरको लम्बाइले होइन, बुद्धिको गहिराईले बचाउँछ। पिन्टु बिस्तारै अगाडि बढ्यो। "ए नपुछ्रे, तँ कहाँ जान खोजेको? हामी जस्ता वीरहरू त फस्यौं, तँ के गर्न सक्छस्?" पीडाले छटपटाइरहेको बाहुबलीले दाँत किट्दै भन्यो। पिन्टुले कुनै जवाफ दिएन। उसले केवल बाहुबलीलाई एक झलक हेर्यो, जसमा रिस थिएन, दया थियो। पिन्टु सुरुङभित्र पस्यो। उसको शरीरमा पुच्छर नभएकोले उसलाई पछाडिबाट समात्ने वा अल्झाउने केही थिएन। ऊ सर्प जस्तै लचकदार भएर काँडाहरूको बीचबाट सरसर्ती अघि बढ्यो। जहाँ अरूको पुच्छर अड्किएर उनीहरू रोकिनु परेको थियो, त्यहाँ पिन्टु सजिलै शरीरलाई खुम्च्याएर बटारेर अघि बढ्न सक्यो। उसको छोटो शरीर र पुच्छर नहुनु आज सबैभन्दा ठूलो वरदान साबित भयो। ऊ सुरुङको अर्को छेउमा पुग्यो। त्यहाँ उसले देख्यो, एउटा ठूलो ढुङ्गाले केही लहराहरूलाई थिचेर बाटो झन साँगुरो बनाएको रहेछ। यदि त्यो ढुङ्गा हटाइयो र लहराहरू काटियो भने बाटो फराकिलो हुन सक्थ्यो। पिन्टु एक्लै बाहिर निस्कियो। कालो वनको सिमानामा उसले धारिलो ढुङ्गाहरू देख्यो। उसले एउटा धारिलो ढुङ्गा टिप्यो र पुनः सुरुङभित्र पस्यो। "सबैजना पछाडि हट्न सक्नुहुन्छ भने हट्नुहोस्, नत्र शान्त भएर बस्नुहोस्," पिन्टुको आवाज सुरुङमा गुन्जियो। यो आवाजमा एउटा अनौठो आत्मविश्वास थियो, जो बथानले पहिले कहिले सुनेको थिएन। पिन्टुले भित्रबाटै ती काँडाधार लहराहरू काट्न थाल्यो। उसको हातमा काँडा बिझ्यो, रगत बग्यो, तर पनि ऊ एकछिन रोकिएन। उसले आफ्नो बलियो हात र खुट्टाको प्रयोग गरेर बाटो छेक्ने ढुङ्गाहरूलाई धकेल्न थाल्यो। वर्षौंदेखि रुखको सट्टा भुइँ र ढुङ्गामा खेलेर बनाएको उसको मांसपेशीको तागत आज काम लाग्यो। घच्याट्ट आवाजसहित ढुङ्गा पल्टियो, बाटो खुल्यो। "अब आउनुहोस्, तर आफ्नो पुच्छरलाई शरीरसँग टाँसेर दुई खुट्टाको बीचमा लुकाएर मात्र हिँड्नुहोस्। घमण्डले पुच्छर ठाडो पार्ने समय होइन यो," पिन्टुले निर्देशन दियो। बाहुबली, जङ्गे र अन्य बाँदरहरू छक्क परे। सधैँ हेपिएको, नपुछ्रे भनेर बोलाइएको पिन्टुले आज उनीहरूलाई आदेश दिइरहेको थियो र त्यो आदेश मान्नुको विकल्प थिएन। बाहुबलीले आफ्नो शानले मानिने पुच्छरलाई खुट्टाको बीचमा लुकायो, शिर निहुर्यायो र पिन्टुले खोलेको बाटोबाट बाहिर निस्कियो। अरू बाँदरहरूले पनि त्यसै गरे।
सबै बाँदरहरू सुरुङ पार गरेर कालो वनमा निस्किए। त्यहाँ साँच्ची नै प्रशस्त फलफूलहरू थिए। उनीहरूले पेटभरि खाए, पानी पिए र लामो सास फेरे। सबैजना रमाउँदा पिन्टु भने एउटा रुखको जरामा बसेर आफ्नो रक्तम्य हात र जिउमा लागेका कोतरहरू चाट्दै थियो। बथानमा सन्नाटा छायो। बाहुबली बिस्तारै उठ्यो। उसको टाउको निहुर्याएको थियो। ऊ पिन्टुको नजिक गयो। जङ्गे र अरू बाँदरहरू पनि पछि पछि आए। "पिन्टु!" बाहुबलीको स्वर बासिएको थियो। पहिलो पटक उसले पिन्टुलाई उसको वास्तविक नामले बोलायो। "हामीले आफ्नो पुच्छरको लम्बाइमा घमण्ड गर्यौं। हामीलाई लाग्यो जोसँग पुच्छर छैन ऊ बाँदर नै होइन। तर आज त्यही पुच्छर हाम्रो लागि पासो बन्यो र तिम्रो अभाव नै हाम्रो मुक्तिको कारण बन्यो।" बाहुबलीले फेरि भन्यो, "तिमी साँचो अर्थमा हामीभन्दा श्रेष्ठ छौ। तिमीसँग पुच्छर छैन, तर तिमीसँग त्योभन्दा ठूलो कुरा छ, साहस र परोपकारी मन। जङ्गे अघि सरेर पिन्टुको खुट्टामा ढोग्यो। "मलाई माफ गरिदेऊ दाई, मैले तिमीलाई धेरै सताएँ। म मूर्ख रहेछु।" पिन्टुले मुस्कुराउँदै भन्यो, "मामा, दाजुभाइमा माफी माग्नु पर्दैन। ईश्वरले मलाई पुच्छर नदिनुको कारण आज बुझेँ। सायद आजको दिनको लागि नै मलाई यस्तो बनाइएको थियो होला। कोही सानो हुँदैन, कोही ठूलो हुँदैन। फरक यति हो, कसैको शक्ति पछाडि झुन्डिएको हुन्छ, कसैको शक्ति गिदीभित्र हुन्छ।" बथानका सबै बाँदरहरूले पिन्टुलाई घेरे। उनीहरूले पिन्टुको जय जयकार गरे। खैरिनी आमाको आँखाबाट खुसीको आँसु बगिरहेको थियो। उनी अरिपर बसेर यो सबै दृश्य हेरिरहेकी थिइन्। आज उनको छोरो नपुछ्रे थिएन, ऊ बथानको नायक पिन्टु थियो।
त्यस दिनदेखि वनका बाँदरहरूको बथानमा ठूलो परिवर्तन आयो। अब उनीहरूले कसैलाई पनि शारीरिक रूपरङ्गको आधारमा हेप्न छोडे। उनीहरूले बुझे कि पुच्छरले सन्तुलन त दिन्छ, तर जीवनको सन्तुलन बुझाइ र विवेकले दिन्छ। पिन्टु पछि गएर त्यो बथानको सबैभन्दा बुद्धिमान सल्लाहकार बन्यो। उसले सिकायो कि आफूलाई अरूसँग दाँच्नुको साटो आफूमा भएको विशेष क्षमतालाई चिन्नु नै जीवनको सबैभन्दा ठूलो जित हो। यो कथा हावाको सुसेलीसँगै वनबाट बाहिर निस्कियो र गाउँ-गाउँमा फैलियो। आज पनि जब कोही मानिस आफ्नो शारीरिक कमजोरी वा अभावले दुखी हुन्छ, बुढापाकाहरू यही कथा सुनाउँदै भन्छन्, "ल बाबु, तिमी निराश नहौ। पुच्छर नभएको बाँदरले त सिङ्गो बथान बचायो भने तिमी त मान्छे हौ। तिम्रो कमजोरीलाई तिम्रो शक्ति बनाऊ। बाहिरी आवरण त केवल माटोको भाँडो हो। असली अमृत त तिम्रो भित्री विवेक र साहस हो।"
वास्तवमा संसारमा कोही पनि पूर्ण हुँदैन र कोही पनि बेकार हुँदैन। हामीले जसलाई आफ्नो कमजोरी ठान्छौँ, सही समय र सही सोच भयो भने त्यही कुरा हाम्रो सबैभन्दा ठूलो शक्ति बन्न सक्छ। अरूभन्दा फरक हुनु श्राप होइन, एउटा विशेष अवसर हो।